अब उहाँहरूको 14-15 धुर थियो, 7.5-8 धुर त त्यही बाटोले खाइदियो, बाँकी भएको 6-7 धुर। फेरि उहाँ कस्तो दुखी पनि हुनुहुँदो रहेछ भने उहाँको कलेजो ड्यामेज भएको, अहिले इन्डियाबाट उहाँले 50-60 लाख खर्च गरेर चाहिँ आउनु भएको, अहिले चाहिँ त्यो जग्गा बेचेर म ऋण धन गरेर तिरौँ भन्ने कुरा उहाँको सोच। अनि प्रकाशजीसँग नि सम्मेलन भएको थियो, अनि कृष्ण बगाले सरसँग पनि गएर भेट्यौँ, अनि पछिचोटि फेरि म पनि गएर चित्रसेन सरसँग पनि भेट्यौँ। गर्दाखेरि उहाँले सहरी मन्त्रालयलाई यो कुरा राख्नुपर्छ भन्ने कुरा गर्नुभयो। अब हामीले वडाबाट हामीलाई महानगर पठाउनुहुन्छ, महानगरले वडामा भन्नुहुन्छ, अनि वडाबाट कुनै तपाईँको नापी विभागको एउटा नक्सा तपाईँको इन्जिनियरलाई सोध्यो भने यो सामान्य तपाईँको हामीले गाउँघरमा एउटा कसैलाई पनि हानि नहुने बाटो हो भने त्यसलाई मिलाउन सकिन्छ भन्नुहुन्छ। अब उहाँ आउनुहुन्छ, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा ठुलो एक्सपेक्टेसन लिएर आउनुहुन्छ। हामी गर्ने कोसिस गरिरहेका छौँ, दुई तिनचोटि गरिसक्यौँ, दुई तिनचोटि संवादमा बसिसक्यौँ। तर उहाँहरूले के भन्नुहुन्छ भने कि त महानगरलाई मुद्दा हाल्नु कि त के अरे सहरी मन्त्रालयलाई मुद्दा हाल्नुहोस्, मुद्दाको प्रक्रियामा जानुहोस् भन्नुहुन्छ। अब एउटा सामान्य मान्छे तपाईँको कलेजो प्रत्यारोपण गरेर भर्खरै त्यत्रो दुनियाँ खर्च गरेर एउटा आउनु भएको छ, उहाँहरू भर्खरै सास फेर्न सक्नु भएको छ, मरिसकेको मान्छे बाँचेर आउनु भएको छ, उहाँहरूलाई अब त्यो मुद्दा मामिलामा लाने कि? अनि लास्टमा मैले के भने भने पछि चित्रसेन सरसँग भेट्दाखेरि चाहिँ मैले के भने भने लास्टमा उपाय के छ त्यो भन्नुहोस्, तपाईँ गर्न सक्नुहुन्छ या सक्नुहुन्न, सक्नुहुन्छ भने यो तरिकाले सक्नुहुन्छ भन्नुहोस्, सक्नुहुन्न भने यो तरिकाले सक्नुहुन्न भन्नुहोस्, हामीलाई तपाईँले त्यो जवाब हामी तपाईँको रेकर्ड गर्छौँ, त्यसपछि हामी अन्त कुरा गर्छौँ भन्दाखेरि उहाँले लास्टमा लगायत अरू साथीहरूबाट सम्मेलन हुँदाखेरि चाहिँ पछि चाहिँ वडामा विकास थापा सरसँग हामी गएर बस्यौँ। फेरि उहाँसँग बस्दाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने अब सबै कुरा माननीयको हातमा छ भनेर छोडिदिनु भयो, हात उठाइदिनु भयो। मैले केही गर्न सकिनँ, महानगरले पनि केही गर्न सक्दैन। एउटा सामान्य कसैको जग्गा मेरो बेलचोकमा घर छ, बाटो त्यताबाट लान मलाई त्यतैबाट पिलेर लैदिने, मेरो जग्गा नै सबै माचिदिने, त्यो बच्चा अब त्यो घर परिवार जहाँले के गर्छ, कसरी बाँच्छ, त्यो कुरा चाहिँ मैले चाहिँ भोलि मेरो कलेज भएको भएर मैले समय भोलि दिन नसक्ने भएको भएर म आज नै तपाईँलाई त्यही कारणले गर्दा म कलेजबाटै बिदा मागेर आएको अहिले। त्यो कुरा चाहिँ हजुरले कसरी हुन्छ, प्रकाशजीसँगलाई भनेर हुन्छ कसरी हुन्छ, एकचोटि जसरी पनि गर्नु पऱ्यो। उहाँले यतिसम्म भन्नुभएको छ कि सबैको अगाडि मैले पनि भने यदि यो प्रब्लम सल्भ हुन सक्दैन भने म यही पेट्रोल खर्च के अरे खनाएर आगो लगाएर मरेर बाध्य हुन सक्छु, किनभने मेरो सम्पत्तिको नाममा यही हो, यही गरेर मैले ऋणदान गरेर तिर्नुपर्छ। अब मैले यही कुरा पनि गर्न सकिनँ भने मैले अब यो पेट्रोल खर्च खनाएर आफ्नो शरीर नाच्न बाहेक केही गर्न सक्दिनँ भन्नुभएको छ। त्यो बाहेक चाहिँ अब हामी चाहिँ अब मेरो पनि एक्सपेक्टेसन तपाईँसँग धेरै भएको कारणले गर्दा र सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीसँग भएको कारणले गर्दाखेरि जनमानसका सानो सानो प्रब्लमहरू हामीले 10-12 त हामी आफैले सल्भ गरिसक्यौँ। हजुर जानकारी हामी यहीँबाट दिन चाहन्छौँ। 10-12 हाम्रो हाम्रो तहमा हुन सक्ने 10-12 प्रब्लम हामीले सल्भ गरिसक्यौँ। अब नसक्ने उपमेयरलाई पनि भेट्यौँ, सबैलाई भेट्दाखेरि नसकेपछि सहरी मन्त्रालयमा मुद्दा हाल भन्नुहुन्छ। अब त्यो मुद्दा हाल्ने प्रक्रिया नेपालको के हो? हस् हस्, thank you.
मैले बुझेँ, अब तपाईँले मुखबाट मैले लिएँ, अब यसमा म आफूले गर्ने
हस् हस् हस्, thank you.
कहाँको भाइ?
अरू लिखित यहाँहरूको गुनासो जे छ त्यसलाई लिखित रूपमा। आदरणीय उपस्थित महानुभावहरू, यहाँहरूका जे जस्ता समस्याहरू छन् कृपया लिखित रूपमा लिपिबद्ध गरेर दिनुहोला र हामीले हाम्रो प्रकाश सिग्देल सर मार्फत नै माननीयज्यूलाई त्यो उपलब्ध गराउनेछौँ। अहिले समय अलिकति अभाव भएको कारणले उहाँहरूलाई हामीले यहाँबाट बिदा गर्नुपर्ने हुन्छ र उहाँहरूको शुभ यात्राको कामना गर्दछौँ। हस्, धन्यवाद।
तपाईँले म देखाएर।